श्रम संस्कृति पार्क क्षेत्रको दृश्य। यो चाहिँ श्रमदान चौतारा है। श्रमदान चौतारासँगै गोर्खा चौतारी त मैले यहाँलाई नियमित देखाइ नै रहेको छु। पदमार्ग सुरु भएको छ। सुरुमा यो प्रदेश सरकारबाट बनेको यो पदमार्गको आसपासमा हेर्नुहोस् त बिरुवाहरू, वाह, करिब 2.5 वर्षको दौरानमा यति सुन्दर सुन्दर घना जङ्गल हुने गरी बिरुवाहरू हुर्किरहेका छन्। पोथ्रा पोथ्रीहरू देखिरहनु भएको छ। यहाँ रोपिएका बिरुवाहरूमा यसरी आँप फल्दैछ।
त्योभन्दा अगाडि चाहिँ पौरख
अब पौरख सकेर यता आउनुभयो।
त्यता आएको हजुर।
ओहो, उता त्यसो त क्लियर भएको छ।
क्लियर छ, जानु जाँदा हुन्छ।
बिरुवाहरू छन्। यत्रो ठुलो जरा नै आएपछि त यो कसरी पन्साउने र है। यो चाहिँ निकै यसलाई तलतिर भन्दा यो जरा छुट्याउनु पर्ने हुँदो रहेछ। यसलाई माथि नै राख्नु पर्ला जस्तो छ। त्यो सुन्दर पदमार्ग यो पटक बनेको, कति बन्यो कस्तो बन्यो भन्ने कुरा देखाउँदै अगाडि बढिरहेको छु। निकै यो पोल तलबाट देख्दा सानो देखिन्थ्यो नि है। अब अगाडि बढ्दैछौँ हामी। झन् नयाँ पदमार्ग जङ्गलको बिचमा हामी हिँडिरहेका छौँ। आज चाहिँ अहिले चाहिँ अलिकति हाम्रो स्पिड बढ्यो। वा, अझै माथि, ओहो, यहाँबाट तल फर्केर हेरौँ त अलिकति, कस्तो गजब गए। वा, यति सुन्दर पदमार्ग। हाम्रो बाटो तुरिएको ठाउँ, इन्डिङ भएको ठाउँसम्म पुर्याए दर्शक महानुभाव। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज विशेष गरेर तपाईँहरूलाई म यो ठ्याक्कै श्रम संस्कृति पार्क प्रवेश गर्ने फ्लावर ब्रिज अगाडि छु र यहाँबाट म तपाईँलाई आज विशेष ठाउँ लिएर जाँदैछु। आफूले आफूलाई यात्रा गरेको अनुभूति हुने गरी यो फ्लावर ब्रिजबाट यता फर्काउँदैछु। आज विशेष ठाउँ भनेपछि तपाईँले पक्कै पनि केही न केही सोध्नुभयो कता लाँदै, र आज हो तपाईँलाई यो पुरानो पदमार्ग क्षेत्रमा चाहिँ जुन चाहिँ श्रम संस्कृति पदमार्ग निर्माण भइरहेको थियो त्यो क्षेत्र हुँदै म उकालो यहाँलाई लिएर जाँदैछु। जहाँ चाहिँ तपाईँको कस्तो भने पदमार्ग निर्माण भएको थियो। यो चाहिँ हाम्रो रत्नकुमार श्रेष्ठ उहाँले बनाउनु भएको ढुङ्गे धारा यसरी प्रयोग हुन्छ यतिखेर यहाँ। र जहाँ चाहिँ श्रम संस्कृति पदमार्ग निर्माण भएको छ र त्यो क्षेत्रको उकालो लिएर जाँदैछु। र यो इभिनिङ वक पनि हो हुनु चाहिँ खासमा होइन। तपाईँहरूलाई यो फ्लावर ब्रिज हुँदै लिएर गइरहेको छु। यो माथितिरपट्टि देखिरहनु भएको छ तपाईँहरूले बिपी पार्क है। यो बिपी पार्क 4 छ। यो भित्ताका झारहरू अलिकति चाहिँ उखेलिएको रहेछ पछिल्लो समय होइन। र ठ्याक्कै त्यसको आँगनमा यसरी फ्लावर ब्रिजको नजिकै एसडिबी रोज गार्डन छ। अत्यन्त सुन्दर रोज गार्डन, दिदीबहिनीहरूको श्रमदानबाट बनेको रोज गार्डन हुँदै म तपाईँलाई आज पदमार्ग लिएर जाँदैछु। मसँगै रहनुहोला। कति समय लाग्छ म तपाईँलाई यो भिडियो अथवा यो क्यामेरा पज नगरिकन तपाईँलाई लिएर जाँदैछु। जहाँ निर्माण भएको थियो अस्ति त्यो ठाउँसम्म पक्कै पुर्याउनेछु। हुन त साँझ साँझ परिरहेको छ, कति समय लाग्छ भन्ने कुरा। पदमार्गको यो प्रवेश गर्ने ठाउँ देखिरहनु भएको छ। यतातिर श्रम संस्कृति पार्कको प्रवेशद्वार अनि दैनिकको भिडभाड घुम्नेहरूको अहिले यो चाहिँ एउटा पर्यटकीय गन्तव्य बनेको छ यो ठाउँ। निकै उकालो म लिएर जाँदैछु यहाँलाई। यो श्रम संस्कृति पार्कको यो प्रवेशद्वार हाम्रो दाजु हुनुहुन्थ्यो र श्रमदान गरेर म आज सिधै ओहो राजेश दाजु नमस्कार नमस्कार दाजु, आज धुस्रे फुस्रे कताबाट दाजु?
यहाँ रिटिङ वाल थियो, ग्यापिङले जोगाउने आरोहरणमा आजको त्यसो
सकियो सकियो, अब कन्टिन्यू हुँदैछ दाजु।
कन्टिन्यू यता हेर्नुपर्ने हो।
हजुर फेरि यो अर्को तपाईँहरू को को हुनुहुन्छ त?
त्यो चाहिँ अब
म्याक्स टिम
टिम चाहिँ म्याक्स नै भनौँ न।
है।
हजुर, म्याक्स चाहिँ आउनु भएको छैन।
हस्, thank you दाइ।
हजुर।
राज दाईको यो जानकारीसँगै म अगाडि बढ्दैछु। यो श्रम संस्कृति पार्क क्षेत्रको यो दृश्य, यो चाहिँ श्रमदान चौतारा है। श्रमदान चौतारासँगै गोर्खा चौतारी त मैले यहाँलाई नियमित देखाइ नै रहेको छु। कस्तो छ त गोर्खा चौतारी भन्ने बारेमा हेर्नुहोस् त, यसरी पनि घुम्दै आफूलाई देखाउँदै यहाँको दृश्यसँग रमाउनेहरू हुनुहुन्छ। यो चाहिँ एउटा याक्थुङ पार्टी बनेको छ, अत्यन्त राम्रो बनेको छ। यहाँ चाहिँ निकै धेरै गाडीको पनि पार्किङ रहेछ। यो रङ्गिन बाटोसँगै अगाडि बढ्दैछु। यो रङ कलर हुँदैछ यसरी गोर्खा चौतारीको रेलिङको तीव्र गतिमा काम भइरहेको छ। तपाईँहरूलाई म निरन्तर यो बारेमा जानकारी दिँदै आइरहेको छु, दिँदैछु। र आज पनि थोरै भन्नुपर्दा लगभग लगभग धेरै कामहरू सम्पन्न हुँदैछन् गोर्खा चौतारीमा। तर अब यो ताकिएको अथवा तोकिएको मितिमा चाहिँ कतै उद्घाटन अथवा ह्यान्डओभर होला किन होला भन्ने कुरा उठेको छ। सायद मलाई लाग्छ काम चाहिँ त्यतिखेर सक्ने अरे, तर सर्वसाधारणको लागि चाहिँ उद्घाटन भए पनि अरू चाहिँ यसलाई ह्यान्डओभर चाहिँ अलिक पछि रहने हो कि भन्ने कुरा भइरहेको छ। अब म यता यहाँलाई लिएर जाँदैछु। यहाँ काम भइरहेकोले पनि यो बाटो यस्तो छ, गोर्खा चौतारी क्षेत्रको चिटिक्क बनेको अत्यन्त सुन्दर संरचनाहरू बन्दै गरेको अवस्थामा म अगाडि यति राम्रो बाटो यो जुन यहाँले देखिरहनु भएको छ। नमस्कार दाजु, नमस्कार। अब जित दाइ यहाँ हुनुहुन्छ। आराम दाजु?
आराम।
थुप्रै भयो नभेटेको।
म आज त्यहाँ ग्यापिङ लाउनु आएको थिएँ अनि थाकेर आराम गरेको
हजुर, आराम ठिकठाक हुनुहुन्छ?
एकदमै।
दाइसँग स्पेसल कुरा गर्छु म है त। हस्, यहाँ गमलाहरू त्यस्तै छन्, यहाँले देखिरहनु भएको छ। यी गमलाहरूको बारेमा योभन्दा अगाडि हाम्रो क्याप्टेन पूर्ण लिम्बूले जानकारी दिइसक्नु भएको छ। यता देखाउँदा आराधरान वाउ लाग्ने नै छ, यति राम्रो आराधरान है। र आराधरानको माथितिरपट्टिको यो रङ्गिन बाटो सँगै म तपाईँलाई आज श्रम संस्कृति पदमार्गतर्फ लिएर जाँदैछु। यहाँको यो पदमार्ग कस्तो छ भन्ने बारेमा तपाईँलाई जानकारी दिनेछु, मसँग रहनुहोला भन्दै अगाडि बढिरहेको छु। अब यहाँ पनि काम हुँदैछ। के छ काका, आरामको छ?
अनि खोज्दैछु म।
के खोज्दै हुनुहुन्छ, के हराउनु भयो?
अनि यहाँ खरायो यता छिरेको थियो।
खत्तम भएछ नि।
अनि खरायो
खरायोको तरकारी खाने विचार गरे हो,
हरायो हरायो, त्यो 2 क्लासमा पढ्दादेखिको हराएको अहिलेसम्म भेटेको छुइनँ।
अहिलेसम्म भेटेन है। अहो दर्शक महानुभाव, अब म यहाँबाट आराधनाबाट उकालो लागेँ। यो गोर्खा चौतारीको सुन्दर बाटो पछाडि यही हो श्रम संस्कृति पदमार्ग सुरु भएको छ। सुरुमा यो प्रदेश सरकारबाट बनेको यो पदमार्गको आसपासमा हेर्नुहोस् त बिरुवाहरू, वा करिब 2.5 वर्षको दौरानमा यति सुन्दर सुन्दर घना जङ्गल हुने गरी बिरुवाहरू हुर्किरहेका छन्। पोथ्रा पोथ्रीहरू त्यस्तै, तर विगतमा पनि थिए पोथ्रा पोथ्री, काम नलाग्ने थिए र अहिले चाहिँ धेरै राम्रो छ। रोपिएका बिरुवाहरू हुर्किरहेको देख्दाखेरि मन फुरुङ्ग हुन्छ दर्शक महानुभाव। ल हेर्नुहोस् त यहाँ यो, यसलाई हामी चाहिँ गाउँघरमा चाहिँ कदम भन्छौँ। अब यतातिर चाहिँ अब के भन्छ थाहा भएन। यसको चाहिँ हामी बत्ती नि बाल्थ्यौँ है पहिला।
दाँत मस्काउँदा यसबाट अत्यन्त राम्रो हुन्छ भन्ने कुरा पनि छ है। अन्नपूर्ण क्षेत्रबाट उकालो लाग्दैछु। आज तपाईँहरूलाई म यो पदमार्गबाट लिएर उकालो जाँदै जाँदै पदमार्गकै जहाँ निर्माण भएको अन्तिम क्षेत्रसम्म पुर्याउने मेरो प्रयास रहनेछ। कतिको सफल हुन्छु, धेरै माथि नै हो हुनु चाहिँ यो ठाउँ जान खोज्ने। र अहिले म प्रवेशद्वारबाट अथवा यो तपाईँको चाहिँ के भन्छ फ्लावर ब्रिजबाट हिँडेको लगभग अहिले ठ्याक्कै 7-8 मिनट भइसक्यो। भनेपछि त्यहाँ पुग्नु त निकै टाढा छ, निकै उकालो पनि छ है। यहाँलाई सँगै लिएर गइरहेको छु, हेरौँ कस्तो हुन्छ यात्रा। अत्यन्त गजबको ठाउँ छ, हेर्दा मन हर्ने खालकै छ है। र यो चाहिँ फर्कुलेटर, यहाँ चाहिँ जिडब्लुटीको सहयोगमा स्तरोन्नति भएको थियो फर्कुलेटरको। यो पाइप खर्दुबाट आएको पानीको पाइप अनि नयाँ पाइपलाइन जिडब्लुटीले ल्याएको छ। निकै उकालो हिँड्दा सास बढ्नु स्वाभाविक हो, तर पनि आज यहाँलाई जस्तो सुकै परिस्थितिमा पनि लिएर जाने नै छु। ल हेर्नुहोस् त, सयपत्रीका फुलहरू यसरी ढकमक्क फुल्छन् होला पछि, यतिखेर यति मजाले उम्रिएका छन् होइन। यो पदमार्ग यसपटक बनेको, यहाँ फेरि अस्ति भिरमा बाँकी थियो, यो पटक नै बनेको हो यो। र चराचुरुङ्गीको चिरबिर आवाजसँगै हिँड्नुको मजा बेग्लै हुन्छ। सास बढ्दाखेरिको एकछिन सास थुनेर यहाँको चराचुरुङ्गीको आवाज, प्रकृतिको आवाज सुन्नु फेरि अर्को मजा आउँछ। यहाँलाई यो पदमार्ग हुँदै लिएर गइरहेको छु। र फेरि यो ठाउँ चराहरूको लागि अत्यन्त राम्रो ठाउँ हो। 58 प्रजातिको चरा यहाँ रेकर्ड भइसकेका छन्। 58 प्रजातिका चराहरू यतिखेर के गर्दैछन् भन्ने कुरा पनि म कुनै समय मिलेको खण्डमा मेरो च्यानलबाट देखाउने नै छु। र सर्दु र खर्दुको सङ्गम स्थल यो माथि टावर भएको ठाउँमै पुग्नुपर्ने हो जस्तो भनेपछि त्योभन्दा माथि हो। अब चाहिँ फेरि चिउरीबासको फेदीसम्मै पुगेको हुनुपर्छ भन्ने लाग्छ मलाई। श्रम संस्कृति पदमार्ग र यो बाटो, यो पदमार्ग बन्यो भने चाहिँ यहाँबाट साँगुरीगढी चाहिँ सहजै पुग्ने एउटा सुन्दर पदमार्ग बन्नेछ भन्ने लाग्छ मलाई। ल, यस्तो बाटो हुँदै यहाँलाई लिएर जाँदैछु। तपाईँ मसँगै हिँड्दै हुनुहुन्छ भन्ने सोच्नु होला है दर्शक महानुभाव, किनभने यो क्यामेरा जहाँ स्टार्ट भयो त्यहाँदेखि पज भएको छैन। म रोकिँदिनँ र क्यामेरा पनि रोकिने छैन, निरन्तर हिँडिरहेका छौँ। यो बाटो देखाउँदै तपाईँले हेर्दै हुनुहुन्छ भने तपाईँ पनि मेरो स्यास्या र फ्याफ्या, हस्याङ र फस्याङमा सामेल हुनुहुन्छ भन्ने अनुभूत गर्नुहोस्। र यतिखेर सर्दो यस्तै छ, खुल्ला सुक्खा छ होइन, पानी अलिअलि बगिरहेको छ। तर यहाँनिर हुर्किएका बिरुवाहरूले चाहिँ एक प्रकारले साँच्चै उमङ्ग प्रदान गर्छ। कञ्चनजङ्घा क्षेत्र यहाँ गत वर्ष रेडनेक किलब्याग भन्ने एउटा सर्प भेटेको थिएँ। हेर्नुहोस् त, अहिले त यो घारीभित्र छिरेर हिँड्नुको मजै बेग्लै हुन्छ। वकिङ गर्दा घामले भेट्दैन होइन। अत्यन्त सुन्दर ठाउँ बनेको छ। दिदीबहिनीहरूलाई फाँड्दै हुनुहुँदो रहेछ, सफा गर्दै हुनुहुँदो रहेछ, वनमा र घारीलाई व्यवस्थापन गर्दै हुनुहुँदो रहेछ। यहाँ हुर्किँदै गरेका बिरुवाहरू तेजपत्ता, अमला, आँप, लिची, एभोकाडो, वाह लाग्छ। सारा खाना गर्दै अगाडि बढिरहेको छु। यति सुन्दर यो श्रम संस्कृति पदमार्ग। यहाँ दिदीबहिनीहरू हुनुहुन्छ जस्तो लागेको छ मलाई। ओहो, यस्तो सुन्दर बनाउनु भएको छ उहाँले, गोडमेल गर्दै हुनुहुन्छ, गोड्दै हुनुहुन्छ। ल हेर्नुहोस् त, त्यो जङ्गल चाहिँ कोठेबारी अनुभूत हुने गरी यसरी दिदीबहिनीहरू खटिरहनु भएको छ। ल आज यहाँलाई त्यो पदमार्ग फेरि पछि लिएर आउँदैछु। नमस्कार नमस्कार दिदी, नमस्कार। आमामामामामा दिदी, के हो यो जङ्गलमा आज
हामी गर्दैछौँ भाइ।
लडाइँ गर्दै बनमारासँग?
हजुर, वनमा र मच्छर झिङ्गाहरूसँग
मच्छर पनि रहेछ दिदी। ओहो, कतिजना हुनुहुन्छ? 2, 4, 6, 8 जना हो। ल पुनम कला दिदी त हुनुहुन्छ। दिदी अब म उकालो। नमस्कार दिदी, नमस्कार। आज पदमार्ग। ल हाम्रो दिदीबहिनीहरूलाई यसरी खटिरहनुहुन्छ यो खटाइमा यहाँले देखिरहनु भएको छ, त्यसकै परिणाम हो यो ठाउँ यति सुन्दर। हजुर, ओहो है, वा ल खोइ आहा ल आ पाके फलेछ यहाँ, यति साह्रो है।
त्यो जुन केरा पाकेर घरि भाइ म भन्नु भन्दै भन्दै
ल यसरी यहाँले देखिरहनु भएको छ, यहाँ रोपिएका बिरुवाहरूमा यसरी आँप फल्दैछ
तल के घरि पुरै घरि यो के अरे केरा पाएँ।
है। दिदी के छ अनि अहिले चाहिँ कता कता हुनुहुन्छ तपाईँहरू?
अहिले हामी यही हो कञ्चनजङ्घा तलदेखिको सफा गर्दैछौँ।
हजुर,
यो पछि यो मकालु, त्योभन्दा अगाडि चाहिँ पौरख
अब पौरख सकेर यता आउनुभयो?
त्यता आएको। हजुर, क्लियर छ, जानु छ जाँदा हुन्छ, अलिक डर लाग्छ होला
ओहो, उता त्यसो त क्लियर भएको छ है। डराउँदिनँ दिदी।
खै। एकचोटि टेलिभिजन देखेर तिनजना राणा भुलमा पर्नुभयो अरे।
पुरा कुद्नुभयो अरे है,
हजुर, हुनुभएको थियो त्यस्तो।
भनेपछि दर खटिरहनु भएको छ दिदीहरू है।
हजुर हजुर भाइ, उता हामीले गरेको देखाइदिनुहोस्, हामीले
ल हजुर, बबी दिदी, म यहाँ आउँदा पहिला पहिला कान थापेर सुन्थेँ, आज पुनम दिदीहरू कता हुनुहुन्छ, गीता दिदी, बबी दिदीहरू, दिदी हाँसेको थाहा पाएर म थाहा पाइहाल्थेँ होइन दिदी? ल धन्यवाद दिदी।
हजुर भाइ, हजुर, thank you
Punam दिदी, तीव्र गतिमा यहाँहरूको काम।
हजुर, हल्का प्रगति नभनिहाल्नु।
के के मृगहरू त नजिक नजिक आउनु थाल्यो हो दिदी, अनि पुर्खाहरू आउँछन् कि आउँदैनन्? दिदीले पुर्खा पहिला भन्नुभयो र बबी दिदी के भयो? भोलिपल्ट त सबै प्याजै उडाइदिएको होइन?
भोलिपल्ट थिएन नि पुर्खाले त।
हाम्रो पुर्खाहरूले के गर्दैनन् रहेछ भन्नुभयो।
सुन्ने के कुरा गर्नै नहुने रहेछ भाइ, रिस
अन्त दिदी नि युट्युब हेऱ्यो क्या दिदी है? अन्त होइन? ल हस्, धन्यवाद। हाम्रो दिदीहरू यसरी काम गर्दै हुन्छ। अब भने म यहाँलाई एकैछिन यहाँबाट अब लिएर जाँदैछु हाम्रो यो कुलदीप दाजुको यो ड्रागन फ्रुट खेती हो। तर त्यो अस्तिको बर्खाको भेलले चाहिँ सबै भगाएपछि फुलिरहेको थियो ड्रागन, मैले यहाँलाई देखाएको थिएँ। अब फेरि उकालो लिएँ यहाँबाट एकछिन भलाकुसारीपछि दिदीहरू यसरी काम गर्नुहुन्छ। यो श्रम संस्कृति पार्कलाई हराभरा बनाउने, श्रम संस्कृति पार्कका बिरुवाहरू हुर्काउन अहोरात्र खट्नुहुने दिदीहरूलाई सलाम भन्नुपर्छ। हिउँदो बर्खा सुखायाम जस्तो सुकै परिस्थितिमा निरन्तर खटिरहनुहुन्छ। र अहिलेसम्म हामी हिँडेको लगभग लगभग झन्डै 16 मिनट भएछ। दसौँ भने पनि त्यहाँ एकछिन अल्मल्यौँ, केही छैन, हामी उकालो लाग्दैछौँ। अब यो खोला यहाँ चाहिँ एउटा ब्रिज बन्ने भने सस्पेन्सन ब्रिज बन्छ भन्ने भनिएको थियो, तर त्यो ब्रिज कहाँ पुग्यो भन्ने कुरा चाहिँ दत्त मामासँग कुरा गर्नुपर्छ। अब खोला कट्यो, खोला काटेर उकालो लागिन्छ। आँप फलेको देखिहाल्यो रहर लाग्दो होइन। अब यहाँबाट चाहिँ मकालु क्षेत्र दिदीबहिनीहरूको यो खडखडाइ खतरा छ। र यो गत वर्ष बनेको अघिल्लो वर्ष बनेको पदमार्गपछि यहाँ अस्तिको साल बनेको पदमार्ग देखाउँछु यहाँलाई होइन। त्योसँगै यो पटक नयाँ पदमार्ग पनि बनेको छ, त्यो पनि यहाँलाई देखाउनुको लागि आज लिएर जाँदैछु। यो सबै हाम्रो उमेश दाईको टिमले बनाएको हो। र यो ठाउँमा हेर्नुहोस् त, यति राम्रो प्राकृतिक रूपमा पनि यति सुन्दर, वाह है। अहिलेको अहिले यहाँनिर चाहिँ एउटा लोखर्के आइपुगेको थियो, कस्तो मजाले उफ्रिँदै है। सायद मेरो विचारमा यता कता छ, छोड्यौँ, ऊ आफ्नो वेमा हिँड्छ, हामी अगाडि बढौँ। ल निरन्तर अगाडि बढ्दैछौँ हामी, तपाईँहरूसँगै छु म भन्छु है। म चाहिँ दर्शक महानुभाव, तपाईँहरूले कहाँबाट हेरिरहनु भएको छ, कुन देशबाट, कुन ठाउँबाट तपाईँले हामीलाई यो भिडियो यसरी तपाईँ मसँगै चाहिँ वकिङ गरिरहनु भएको छ भनेर भन्छु म। त्यो अनुभूत हुने गरी मैले यहाँलाई हिँडाइरहेको छु। यहाँनिर चाहिँ पदमार्गमा अलिकति डिस्टर्बेन्स देखेँ मैले। यो हुन त अब दिदीबहिनीहरू यता आइपुग्नु भएको छैन होला, अनि निकै ठुलो हाँगा झरेको रहेछ। यो झरेको हाँगालाई चाहिँ मैले पनि पन्साउनु पर्ने अवस्था आयो। ओहो, यो निकै ठुलो रहेछ। यो पल्लोपट्टिबाट एउटा यो पन्साउनुको लागि खुकुरी नै चाहिने रहेछ है। यसरी झरेको रहेछ, यो जोतिएको रहेछ। म पन्साउने प्रयास गर्छु। जसो भने यो पन्साउने मेरो प्रयास छ। तल्लोपट्टि बिरुवाहरू छन्। यत्रो ठुलो जरा नै आएपछि त यो कसरी पन्साउने र है। यो चाहिँ निकै यसलाई तलतिर भन्दा जरा चुटाउनु पर्ने हुँदो रहेछ, यसलाई माथि नै राख्नु पर्ला जस्तो छ। ल त्यसो भने यो पन्साउने प्रयास थियो, तर यहाँ जरा रहेछ, त्यसले गर्दा यसलाई मैले ठ्याक्कै पन्साउन सकिनँ, काट्नै पर्ने हुँदो रहेछ। तपाईँ मसँगै जाँदै हुनुहुन्छ, अगाडि लाग्दाखेरि यो मच्छरहरू किराहरू अत्यन्त लाग्दो रहेछन् यहाँनिर। श्रम दान गर्ने धरानीहरूले बनाएको यो श्रम संस्कृति पार्कमा अब यो बाटो पन्साउने क्रममा चाहिँ मसँग काट्ने भएपछि मैले पुनम दिदीलाई भने, यहाँ पारी हुनुहुन्छ उहाँहरू, उहाँहरूलाई मैले भनिसकेको छु। सायद फर्केर आउँदा उहाँहरूले पन्साइसकेको हुनुपर्ने हुन्छ। यहाँ हेर्नु त उहाँहरू यसरी खटिरहनुहुन्छ यो ठाउँमा, कस्तो छ कि खटाइ पानी केही नभनिकन। पहिला त झन् कुरो लागेर हैरान, अहिले त निकै गर्नुभएको छ। अब लगभग हामी हिँडेको 20 मिनट पुरा भयो है। बाटोमा केही अब्सटेकलहरू आउँदो रहेछन् कहिलेकाहीँ, त्यो अब्सटेकलहरू पार गर्दै पन्साउँदै जानुपर्ने पनि हुन्छ। तपाईँलाई मैले अहिलेसम्म यो म हिँडिरहेको छु, क्यामेराको टाइम चलिरहेको छ, मैले कहीँ रोकेको छुइनँ है। ठ्याक्कै अहिले यहाँ आइपुग्दा अलिकति दिदीहरूसँग भलाकुसारी गरेर यहाँ आइपुग्दाखेरि चाहिँ ठ्याक्कै 20 मिनट भयो र त्यो बाटोमा अलिकति पन्साउने प्रयास गरेँ, त्यो सम्भवै भएन खुकुरी बिना। अब चाहिँ यतातिर आउँदा चाहिँ एउटा खुकुरी बोक्नुपर्ने रहेछ। ओफ ल हेर्नुहोस् त, ओहो ल यो उकालो। अब त बिरुवाहरू भिजाउनै पर्दैन, बर्खा लागिहाल्यो। अत्यन्त मजाले पौलिएका छन् बिरुवाहरू, हेर्नुहोस् न कस्तो रहर लाग्दो है। अनि ए मसलाका बिरुवा, अनि साँच्चै सुन्दर सुन्दर चराहरू यहाँ परतिर मैले अत्यन्त एउटा सुन्दर चरा देखिरहेको छु। तर अब यसबाट चाहिँ जुम होला नहोला होइन, मैले देखाउने प्रयास गरेँ तर यो क्यामेराको साथ भएन। यहाँ देख्नुभयो नि अन्ततः राम्रो खालको क्यामेराले चाहिँ राम्रै चाहिँ यसलाई क्याच गर्छ र मेरो चाहिँ नर्मल भयो। उकालो चढ्यो, धौलागिरी क्षेत्र पुग्दैछु म है। कन्टिन्यू हिँड्दैछु, केही दिदीहरूसँग भलाकुसारी गरे पछाडिको है। ल अब धौलागिरी यो उकालो डाँडामा छ। मजै आउँदो रहेछ उकालो हिँड्नु पनि। माथि डाँडाहरू कुहिरोले छोप्दैछ है। स्यास्या र फ्याफ्या गर्दै उकालो चढ्नुपर्ने। ल पसिन त असिन र पसिन त कति कति यहाँ हिँड्दाखेरि तपाईँहरू यहाँ आउनुभयो र हिँड्नुभयो भने धेरै कुरा अनुभूत गर्नुहुनेछ। ल धौलागिरी क्षेत्र भन्नुपर्छ, खुइ मार्नै पर्ने हुन्छ सास बढेर। ल हेर्नुहोस् त, ओहो बिरुवा मजाले हुर्किएको छ धौलागिरी क्षेत्रमा। बिरुवाको त कुरै नगरौँ। र यो सानो सानो ढुङ्गाका यी स्टेप बनाएका चाहिँ यी ठाउँहरू चाहिँ तपाईँको हाम्रो पहिला हाम्रो पुर्खाहरूले भारी बिसाउने ठाउँ रे, भत्किएर जाँदैछ अहिले।
यहाँ हुर्काउँदै गरेका यी बिरुवाहरू कम्ता राम्रा छन् त, हेर्नुहोस् त ल। यो एभोकाडोले बाटै ढाक्न आँटिसक्यो। चिउरी चाहिँ अलिकति के भयो यहाँ, केही पुगेन होला। हुन त चिउरीको क्षेत्र पनि हो यो त है। ल कस्तो छ त हेर्नुहोस् त, यति सुन्दर हरियालीको बिचमा यस्तो पदमार्गमा वकिङ गर्नु पाउँदा को आनन्द बेग्लै हुन्छ। हेर्नुहोस् त ल, कस्तो अनुभूत भएको छ तपाईँहरूलाई, पक्कै पनि तपाईँले कमेन्टमा उल्लेख गर्नुहोला। र अहिले म मात्र हिँडेको छुइनँ, तपाईँहरू पनि मसँग हुनुहुन्छ। हुन त अहिले म एक्लै छु, यो उकालो हिँड्दैछु होइन, तर पनि मलाई चाहिँ तपाईँहरू मसँग हिँडिरहनु भएको छ भनेर अनुभूत गरिरहेको छु, महसुस गरिरहेको छु। ल अब यहाँबाट धौलागिरीबाट उकालो लाग्यो। अब यो आरोग्य चामलिङले रोप्नु भएको शिरीष चाहिँ यत्रो भइसक्यो। श्रमदाताहरूले चाहिँ आफ्नो नाम लेख्नुहुन्छ उहाँहरूले रोप्नु भएको बिरुवाहरूको। ल दायाँ बायाँ हरिया जङ्गलहरू छिचोल्दै अगाडि बढ्नुको विकल्प, त्यो पनि उकालोको कुरा छ भनेको अरू जस्तो होइन है त। उकालोको कुरा निकै रमाइलो अनुभूति भइरहेछ मलाई चाहिँ, एक्लै भए पनि। हुन त यस्तै बेला हो प्राकृतिक चिजहरू भेट्ने। अघि एकैछिनमा लोखर्के देखिहाल्नुभयो यहाँले, अनि चराहरू। म चाहिँ यस्तै एक्लै हिँड्न निकै मन पराउँछु। यहाँ यति ठुलो घना जङ्गल भएको छ, म यहाँ आइपुगेँ दशमलव। अब यहाँबाट उकालो लागिरहेको छु। गर्मी चाहिँ उधौमै भयो होइन, तर पनि जति अग्लिँदै गयो, जति उचाइमा गयो त्यति राम्रो चाहिँ हुँदो रहेछ क्या। हावा पानी अनि शीतल है। अब यहाँबाट केही स्टेप माथि नयाँ पदमार्ग निर्माण भएको ठाउँ हो। यहाँबाट म भन्छु तपाईँलाई 3 टर्निङ माथि पर्छ। अत्यन्त गाह्रो छ उकालो हिँड्नु। यस्तो हुन चाहिँ कस्तो भने त्यतिकै नेचुरलमा हिँड्नु चाहिँ अलिक सहज हुन्छ अरे, यो बनेपछि चाहिँ हिँड्नु निकै गाह्रो हुन्छ अरे भनेको सुनेको थिएँ। निकै गाह्रो गाह्रै छ। ल यस्तो पुतलीहरू, यो ठाउँ हिजो कस्तो थियो आज कस्तो बन्यो, साह्रै रमाइलो। तर यो ठाउँमा सयपत्री फुलहरू चाहिँ अत्यन्त धेरै उम्रेका छन् है। ती सयपत्री फुल है, अनि यो यतिखेर नै उम्रिसकेको अवस्था, यसले गर्दा चाहिँ यो फुल्नु चाहिँ अगाडि फुल्छ होला। यति धेरै ब्याड हानेको जत्तिकै आएको छ यो ठाउँमा। यो सबै सयपत्री फुलहरू हुन्, झार नभएर। यतातिर लाइन लागेर पत्रासहरू, सिनकौली, तेजपात। उकालो गाह्रो छ हिँड्नका लागि। तपाईँले म बोलेकोबाट पनि थाहा पाउन सक्नु भएको छ कि स्याहाँ स्याहाँ र फ्याँ फ्याँ। लगभग तपाईँ हामी हिँडेको ठ्याक्कै 26 मिनट भयो। जुन फ्लावर ब्रिजबाट नन स्टप उकालो लागेको है। म त्यस्तो साह्रो हिँडेको पनि थिइनँ, त्यस्तो बिस्तारो पनि छैन, र आफ्नै शैलीमा हिँडिरहेको छु। ल अब तपाईँलाई भनौँ, यो माथि देखिएको डाँडा चिउरीबास, त्यो डाँडासम्म चाहिँ पदमार्ग पुग्यो भने अत्यन्तै राम्रो हुन्छ भनेर भनिएको छ, तर पुग्न सकेको छैन। टुक्रे टुक्रे बजेट, त्यति मात्रै नभएर यो बजेटसँगै तपाईँको के हुने भयो भन्दा चाहिँ अलिकति समस्या यो ढुवानीको रहेछ। यतातिर नजिकै लानु मन पऱ्यो कि एउटा चिज यहाँ देखिरहनु भएको छ, यो सजीवन।
यतिखेर फुलिरहेछ क्या अचम्म है यो ठुटा सचिवन। अब यो हाई टेन्सनको कुरा त धेरै पटक गरिसकेँ, त्यो हाई टेन्सनको क्रस गरेर माथि नै जानुपर्छ, निकै माथि। दर्शक महानुभाव, निकै रमणीय ठाउँ छ, रमाइलो ठाउँ छ। यो ठाउँमा थाकेर उकालोमा उभिँदाखेरि पनि एक प्रकारको मजा अनुभूत हुन्छ है। ल ओहो, निकै गाह्रो हुन्छ उस्तै त्यस्तै हुन्छ। अब उकालो चढ्नु त त्यस्तै हो, ओह्रालो झर्न चाहिँ निकै समस्या हुन्छ। किन भन्दाखेरि चाहिँ ओह्रालोमा चाहिँ झर्दा चाहिँ खुट्टा काम छ अरे कि, सुनसान जङ्गल अनि हुर्काउँदै गरेका बिरुवाहरू। अब यहाँदेखि माथितिरपट्टि चाहिँ त्यस्तो बोट बिरुवाहरू चाहिँ श्रमदानबाट रोपिएका छैनन् र अब यो पटक सायद यो बर्खामा रोपिँदो हो है। तर मेयरहरूको सामताङको अभियान अहिले जङ्गलमा भन्दा सहरमा पसेको छ, त्यसले गर्दा यतातिर के कसो हुन्छ भन्न सकिन्न। तर हेर्नुहोस् त, छेउछेउमा बनमारा फैलिँदैछ। यो छेउछेउका बनमारा घारीलाई व्यवस्थापन गर्नुपर्छ, हान्नुपर्छ भन्ने मलाई लाग्छ। ल म अग्लिँदैछु, म निकै अग्लो अग्लो ठाउँमा जाँदैछु। अब हामी यहाँलाई गत वर्ष अस्ति निर्माण सम्पन्न भएको पदमार्गको झन्डै झन्डै इन्डिङ इन्डिङ पोइन्टतिर आउँदैछौँ भने यो वर्ष नयाँ निर्माण भएको पदमार्गमा पनि तपाईँलाई आज हिँडाउनेछु है। त्यही उद्देश्यका साथ आज उपस्थित भएको छु। यसरी लिएर जाँदैछु यहाँलाई यो गजबको ठाउँ। वाह, जति उक्लिँदै गयो उक्लिँदै गयो त्यति सुन्दर सुन्दर दृश्यहरू देख्न पाइने यो ठाउँ। अहिले म झन्डै झन्डै यो पहाडीको डाँडादेखिको यो सालबोटेको झन्डै लेभलमा छु। र हेर्नुहोस् त, यो श्रम संस्कृति पहाड क्षेत्रको यो सर्दो क्षेत्र यति सुन्दर जङ्गल छ र माथि कुहिरोको घेरा लागेको छ भने यता तल हरियाली फाँटहरू साँच्चै सुन्दर देखिएका छन्। अब यसो गर्दै म अगाडि लिएर जाँदैछु यहाँलाई। यो ठाउँबाट चाहिँ अत्यन्त सुन्दर दृश्य देखिन्छ धरान बजारको। वेदर खुलेको बेला त झन् कति राम्रो देखिन्छ है। यहाँ एउटा मैले माटोकोरी अर्थात् किङफिसर चरा उडिरहेको देखेको थिएँ। हुन त यो ठाउँ त त्यस्तो होइन, म यहाँबाट एकचोटि चाहिँ तल नच्यायो त के मजा आएर है। ल हेर्नुहोस् त, जहाँ दिदीबहिनीहरूसँग मैले अघि कुराकानी गरेँ त्यो ठाउँ यहाँ हेर्नुहोस् त, यति तल यहाँ हुनुहुन्छ उहाँहरू, हाँसिरहनु भएको छ बोलीहरू। र पर देखिएको धरान बजार बादलको घुम्टो नजिकै है। अब यता सिधै तपाईँलाई अलिकति ढिलो नगरिकन यहाँ तपाईँलाई फेरि अल्मलाइयो भने कति मिनट लाग्छ भन्ने कुरा हुन्छ। ल यो साँच्चै रमाइलो अनुभूत हुने यो सुन्दर पदमार्ग हुँदै यहाँलाई निकै माथि चिउरीबासको फेदीसम्म पुर्याउँदैछु। यो हिजो चिउरीबास कस्तो थियो भन्ने कुरा त तपाईँहरूलाई मैले धेरै पटक वर्णन पनि गरेको छु, भनेको पनि छु होइन। वास्तवमै भन्नुपर्दा चिउरीबासमा हिजो हाम्रो पुर्खाहरूले भारी बिसाएर एकछिन खाजापानी खाने ठाउँ, अत्यन्त सुन्दर ठाउँ हो चिउरीबास। आज ठुलो राजमार्ग, कोशी राजमार्ग निर्माण भएपछि भने यो ठाउँ अहिले एउटा सम्झनामा एउटा हाम्रो पुर्खाहरू हिँडेको ठाउँ भन्ने मात्रै रह्यो। र तर यो पदमार्ग चाहिँ साँगुरी गढी नै पुर्याउन सकियो भने चाहिँ यसको अर्को एउटा महत्त्व हुनेछ र यो पदमार्ग फेरि चम्किनेछ। यहाँ हाइकिङ वकिङ गर्नेहरूको लागि चाहिँ अत्यन्त राम्रो साबित हुनेछ भन्दै यो गत वर्ष निर्माण भएको यो ठाउँ छ जुन यो पदमार्ग सकिन लागेको छ, अब एन्डिङ पोइन्टमा आइपुग्न लागेको छु र तपाईँलाई अब नयाँ पदमार्ग हिँडाउने छु अहिले। र चराहरूको तिरबिर आवाज, किरा फट्याङ्ग्राको आवाजसँगै हेर्नुहोस् त ल। गत वर्षको निर्माण यही ठाउँमा सीमित थियो। यहाँबाट यसपटक फेरि नयाँ निर्माण भएको छ। यो यतातिर ताकियो गत वर्ष, यो पटक यतातिरबाट मोड्यो यहाँ। ल यो नयाँ पदमार्ग हो दर्शक महानुभाव, अत्यन्त सुन्दर पदमार्ग यो पटक बनेको। कति बन्यो कस्तो बन्यो भन्ने कुरा देखाउँदै अगाडि बढिरहेको छु। निकै यो पोल तलबाट देख्दा सानो देखिन्थ्यो नि है, अहिले नजिक आउँदा कति विशाल रहेछ। ल नयाँ पदमार्ग यो पटक मात्रै निर्माण भएको यो पदमार्ग यस्तो गजबको बनेको छ हाइकिङ गर्नका लागि। अनि यो ठाउँमा चाहिँ walking, evening walk, morning walk त कति रमाइलो हुन्छ। ल ओहो, यो माथि यत्रो ठुलो तार छ नजिकै। ल हेर्नुहोस् त यस्तो बनेछ कि यो नयाँ पदमार्ग यो सालको यो निर्माण भएको हेर्दा नि आलो अनुभूत हुन्छ। हेर्नुहोस् त, चिसो चिसो फिल हुने। अब अगाडि बढ्दैछौँ हामी, झन्डै चिउरीबासको फेदीमा आइपुगेछौँ हामी। वाह, ल यति गजबको पदमार्ग बनेको छ दर्शक महानुभाव। तपाईँहरू को को आउनु भएको छ, को को आइपुग्नु भएको छ यो पदमार्गमा? म त तपाईँहरूलाई मेरो च्यानलमा नि पहिलो भिडियो यो निर्माण हुँदै गर्दा म लिएर आएको थिएँ, तर यो निर्माण सम्पन्न भएपछि चाहिँ मैले ल्याएको थिइनँ। ल हेर्नुहोस् त, यहाँ एउटा क्याप पनि रहेछ, यो क्याप यहाँ छोडिएको छ। सास उधुमै बढेको छ उकालो हिँड्दा। ओहो ल हेर्नुहोस् त कस्तो गजबको बनेछ यहाँ पदमार्ग। यसपटक स्या स्या र फ्या फ्या गर्दै उकालो यसरी यो ठाउँमा पदमार्ग बन्यो। यहाँलाई निकै रमाइलो अनुभूत भयो होला भन्ने मलाई लागिरहेको छ। म आफैलाई पनि निकै रमाइलो अनुभूत भएको छ। ल यो जङ्गलको बिचमा यो चाहिँ चिउरीबासको फेदी हो दर्शक महानुभाव, चिउरीबासको ठ्याक्कै फेदमा। ओहो ल कस्तो गजब बनेछ पदमार्ग यता। वाउ ल झन् हेऱ्यो झन् हेरौँ हेरौँ लाग्ने, हिँडौँ हिँडौँ लाग्ने है, दौडिनु मनपर्ने क्या। ओफ दर्शक महानुभाव, तपाईँलाई कस्तो लाग्यो आजको यो नयाँ पदमार्ग? जङ्गलको बिचमा हामी हिँडिरहेका छौँ। आज चाहिँ अहिले चाहिँ अलिकति हाम्रो स्पिड बढ्यो। वा अझै माथि, ओहो कति गजब बनेछ है पदमार्ग। ल हेर्नुहोस् त, ओहो ल यहाँ कतिको लुगै यता छोडिएछ। हैट, हामी कति माथि छौँ, कति माथि जाँदैछौँ भन्ने कुरा मलाई चाहिँ थाहा छैन। त्यो फाँडिएको हेर्दा चाहिँ निकै माथि नै हो कि जस्तो लागिरहेछ। वा अनकन्ठ जङ्गलको बिचको पदमार्ग, सास नबढ्ने कुरो भएन, निकै स्पिड हिँडिरहेको छु मैले। ल है ल है, ओ my God, ओहो अझै धेरै माथि।
यहाँबाट तल फर्केर हेरौँ त अलिकति, कस्तो गजब गए। वा, यति सुन्दर पदमार्ग। यहाँ पाइपहरू छन् जताततै। मलाई लाग्छ यो पाइपमा पानी भिजाउनका लागि यस्तै ल्याइएको थियो। चिउरीबासको फेदीमै पुगेछ नि त हौ उकालो त। लगभग नर्मली हिँडेको हामी 38 मिनट त भइसकेछ। केही स्पिड पनि हिँड्यो, केही बिस्तारो हिँड्यो। ल, यहाँ चाहिँ पानी क्युरिङ पनि गरिएको रहेछ क्या। यहाँ पानी पाइपमा छ, सायद यो क्युरिङ गरिएको हुनसक्छ है। र हाम्रो बाटो तुरिएको ठाउँ, इन्डिङ भएको ठाउँसम्म पुर्याए दर्शक महानुभाव, कस्तो लाग्यो आजको भिडियो? अत्यन्त स्याहाँ स्याहाँ र फ्याँ फ्याँ हैरानै भयो। यहाँबाट चाहिँ अब उकालो चाहिँ यस्तै छ र अब यति बाटो बन्यो भने पनि चिउरीबास झन्डै पुग्दैन होला जस्तो लाग्छ। र दर्शक महानुभाव, स्याहाँ स्याहाँ र फ्याँ फ्याँले हैरानै भयो उकालोमा। यो चस्मामा बाफ लागेर त्यस्तै पसिनाले है, अनि पसिना तपाईँले देख्ने तप्तपी चुहिने गरी भयो। तर जे होस्, तपाईँहरूलाई मैले आज यो मुनि देखिरहनु भएको छ यो पदमार्गको बारेमा गत वर्ष, अघिल्लो वर्ष, गत वर्ष र यो वर्ष बनेको पदमार्ग देखाएँ। कस्तो लाग्यो तपाईँलाई? यो चाहिँ मलाई के लाग्छ भने एउटा हाइकिङ वकिङको लागि चाहिँ अत्यन्त राम्रो चाहिँ एउटा ठाउँ बनेको छ कि यो धरानमा श्रम संस्कृति पदमार्ग। त्यसले गर्दाखेरि पनि तपाईँहरू धरान हुनुहुन्छ भने एकचोटि हिँड्न आउनुहोस् है, बिहान पनि निकै मजै आउँदो हो यहाँसम्म आउँदा। र धरानदेखि बाहिर हुनुहुन्छ, श्रम संस्कृति पार्क प्रवेश गर्नुभयो भने समय निकाल्नु होला। तपाईँलाई लगभग लगभग हामी यहाँसम्म आइपुग्दाखेरि चाहिँ 40 मिनटको हाराहारी लाग्यो। बिस्तारै हिँड्यो भने त तपाईँलाई 1 घन्टामा यहाँ आउनुहुन्छ, 1 घन्टा फर्किनुहुन्छ। यसरी पनि तपाईँ हिँड्न सक्नुहुनेछ। र साँच्चै सुन्दर पदमार्ग। यो पदमार्ग प्रति चाहिँ म अत्यन्त सकारात्मक छु, किनभने एउटा बजारको यो क्षेत्र है, बजारमा कोलाहल, अनि अर्को कुरा चाहिँ तपाईँको चाहिँ ध्वनि प्रदूषणमय सहरमा बसेर तपाईँको चाहिँ यसरी दायाँ बायाँ वन जङ्गल बिरुवा हुर्किँदै गरेको अनि यस्तो मजाको जङ्गलको बिचमा यस्तो सुन्दर पदमार्गमा हिँड्नु पाउँदाखेरि स्वास्थ्यलाई पनि धेरै ठुलो चाहिँ लाभ हुन्छ भन्दै अब भने म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।